नेपाली कांग्रेसमा अहिले पनि दुईटा, एउटा संस्थापन अर्को संस्थापन भन्दा बाहिरको ग्रुप देखिन्छ। खास यो दुईटा समूह कांग्रेसमा जीवन्त रहिरहने हो कि अहिले यो तत्कालका लागि देखिएको समस्या हो कि यो खास के समस्या हो कांग्रेसभित्रको?
अनि यो समस्या नेपाली कांग्रेस अब 15औं महाधिवेशन उन्मुख भइसकेको परिस्थिति छ। त्यस कारणले गर्दाखेरि नेपाली कांग्रेसभित्र भएको अहिले इस्युगत विवाद केही पनि छैन। नेपाली कांग्रेसभित्र कुनै वैधानिक विवाद पनि छैन, संवैधानिक विवाद पनि होइन। नेपाली कांग्रेस एउटा प्रक्रियामा गइसकेको परिस्थिति हो। त्यस कारणले गर्दाखेरि जुन 15औं महाधिवेशन अब हामीले पुस महिनाभित्र गरिसक्नुपर्छ, त्यसैले गर्दा यो अलिकति त्यो अधिवेशन उन्मुख भएर त्यसको अभ्यासहरू साथीहरूले गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। तर के छ भने नेपाली कांग्रेस एक दिक्क रहन्छ र नेपाली कांग्रेस टुट्दैन।
कांग्रेसको क्रियाशील सदस्यता अद्यावधिक गर्ने, नवीकरण गर्नेमा चाहिँ किन कोही गर्ने कोही नगर्ने भएको हो त त्यसो भए?
यसमा त्यो कुनै ठुलो इस्यु पनि होइन, त्यो एजेन्डा पनि होइन। नेपाली कांग्रेस पार्टीको संस्थापनाले नेपाली कांग्रेसलाई अझ विस्तृत ढङ्गले अगाडि लाने, नेपाली कांग्रेसलाई समय सापेक्ष ढङ्गले डिजिटलाइज गरेर जाने र नेपाली कांग्रेसलाई 21औं शताब्दीको प्रविधि उन्मुख ढङ्गले पार्टीलाई विकास गर्ने र पार्टीको विस्तार गर्ने भन्ने उद्देश्यको साथ यसलाई गरेको छ। त्यसमा केही साथीहरूको असहमति हो, त्योभन्दा बाहेक केही पनि होइन र त्यसलाई चाहिँ तपाईँको एजेन्डा हो जस्तो पनि मलाई लाग्दैन। किनभने समयको गतिअनुसार पार्टीलाई चलाउन सकेनौँ, समयको गतिअनुसार पार्टीलाई विकसित गर्न सकेनौँ, पार्टीलाई प्रविधि मैत्री बनाउन सकेनौँ भने हामी असान्दर्भिक हुन सक्ने खतरा रहन्छ। त्यस कारणले गर्दाखेरि त्यसरी जानु भनेको त कुनै खराब कुरा होइन र त्यसैले गर्दा साथीहरूले त्यसमा अनावश्यक किसिमको अर्थ थप्याए हुन् र त्यस्ता कुराहरूलाई छोडेर बृहत पार्टी एकताको चाहिँ उद्देश्य राखेर नेपाली कांग्रेस कमजोर हुँदाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने दृष्टिकोणको साथ पार्टीलाई एक ढिक्क बनाएर लानुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब जो असहमति राख्नु भएको छ, केही असहमति राखेका पनि यहाँले पनि भनिहाल्नुभयो, त्यो असहमतिलाई सहमतिमा ल्याउनका लागि चाहिँ संस्थापन अहिलेका सभापति गगन कुमार थापाले गर्नुपर्ने चाहिँ के हो त? कि नगरिरहनु भएको कि गरेर पनि उहाँहरूले नमानिरहनु भएको हो?
है, त्यहाँनिर देखिने इस्यु केही पनि छैन। अलिकति अब एउटा चाहिँ के हो भने इगो प्रब्लम हो जस्तो मलाई लाग्छ। अलिकति तपाईँ त्यो अहङ्कारको अहमको चाहिँ समस्या हो। त्यस कारणले गर्दाखेरि हाम्रा चाहिँ सभापति गगन थापाज्यूले बारम्बार वार्ता गरिरहनु भएको छ, वरिष्ठ उपाध्यक्ष उपसभापति विश्वप्रकाशजी पनि वार्ता गरिरहनु भएको छ, महामन्त्री तह पनि वार्ता गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो छिट्टै नै एउटा समस्या समाधान उन्मुख भएर जान्छ भन्ने मलाई लाग्छ।
सबै एक ढिक्का भएर महाधिवेशनमा केन्द्रित हुनुपर्ने बेला फेरि यो सदस्यता अद्यावधिकलाई लिएर पुरानै कायम गर्नुपर्ने अनि नयाँमा नजाने अथवा किन यो चाहिँ समाधान हुन नसकिरहेको हो?
यस्तो हो, अब तपाईँ के छ भने नेपाली कांग्रेसभित्र कुनै वैधानिक विवाद छैन, कुनै अर्को नीतिगत विवाद पनि नेपाली कांग्रेसभित्र छैन। तथापि नेपाली राजनीति भने चाहिँ तपाईँ के छ भने राजनीति आफैमा एउटा महत्त्वाकांक्षी मान्छेहरूको जमघट हो। त्यस कारणले गर्दाखेरि आफ्नो महत्त्वाकांक्षालाई सिद्ध गर्न र आफ्नो अस्तित्व औचित्यलाई सान्दर्भिकतालाई साबित गर्नका लागि एकैवटा एजेन्डा बोकेर जाने चलन हुन्छ राजनीतिक पार्टीहरूमा, राजनीतिक मान्छेहरूमा। त्यसैले गर्दाखेरि त्यो राजनीतिलाई आफ्नो राजनीति र आफ्नो अस्तित्वलाई आफ्नो पहिचानलाई जोगाएर त्यो एजेन्डा उठाएर चाहिँ अगाडि आउनु भएको हो जस्तो मलाई लाग्छ।
छुट्टै पार्टी कार्यालय नै खोलिसक्नु भएको छ फेरि।
सम्पर्क कार्यालय त त्यो कुनै नौलो कुरा होइन। नेपाली त्यो पार्टी कार्यालयमा उहाँहरू साइनबोर्ड बोर्ड सोर्ड केही राख्नु भएको होइन। उहाँहरूले आफ्नो छुट्टै किसिमको चाहिँ कार्यकर्ता भेटघाटको यी कुराहरू हुन्छन्। त्यसलाई चाहिँ धेरै अन्यथा र नौलो ढङ्गले म किन लिन चाहन्न भने नेपाली कांग्रेसको प्रत्येक नेताले आफ्नो घरमा सम्पर्क कार्यालयहरू सम्पर्क स्थानहरू तोकेका हुन्छ। किनभने पब्लिकमा जाने, पब्लिकको मास बेस पार्टीको मासले नेतालाई भेट्न सक्ने, नेतालाई आफ्नो कुरा राख्न सक्ने स्थलको चाहिँ खोजी गर्छ। त्यसैले गर्दाखेरि यो कुरा कुनै नयाँ कुरा होइन। हिजो नेपाली कांग्रेसको नेता आदरणीय नेता शेरबहादुर देउवा पार्टी सभापति हुँदाखेरि पनि त्यो प्र्याक्टिस डाक्टर शेखर कोइरालाहरूले गर्नुभएको थियो, धेरै नेताहरूले गर्नुभएको थियो। त्यसैले गर्दा त्यस्तो सम्पर्क कार्यालयलाई यति धेरै अचम्म विचित्रै भयो भन्ने कुरा चाहिँ होइन।
अब नेताहरू बिच नै यस्तो फाटो देखिँदाखेरि त तल्लो तहका कार्यकर्ताहरूमा त केही न केही शङ्का आशंका व्यक्त हुने भयो नि, यो निवारण गर्न चाहिँ कसरी सकिरह्यो त त्यसो भए?
होइन, नेता बिचमा यसलाई त्यत्रो फाटो भन्ने होइन। केही मतहरू मत भिन्नताहरू छन्, ती मत भिन्नताहरूको बहसहरू पनि चल्छ। तपाईँलाई चाहिँ विनम्रपूर्वक आग्रह गरौँ, नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। नेपाली कांग्रेसको लोकतन्त्र सिँगै राष्ट्रिय राजनीति मात्र होइन, लोकतन्त्र आन्तरिक राजनीति पनि अत्यन्त धेरै प्र्याक्टिस नेपाली कांग्रेसले गर्ने गरेको छ। र तपाईँलाई अझै स्मरण गराइदिउँ, नेपाली कांग्रेसभित्रको आन्तरिक अधिवेशन हुँदाखेरि तपाईँले देख्नु भएको छ सिँगै राष्ट्रले 6-7 महिनासम्म त्यसलाई नजिकबाट हेरेको छ र नेपाली काङ्ग्रेसको भित्रको अधिवेशनको चुनावहरू हेर्दाखेरि राष्ट्रिय चुनावकै झल्को दिने खालको लोकतान्त्रिक अभ्यास नेपाली काङ्ग्रेसले हुने गरेको छ। त्यसैले गर्दाखेरि यी अहिले जे जति कुरा भएको छ त्यो नेपाली काङ्ग्रेसको कार्यकर्तालाई सामान्यतया तपाईँको त्यो प्र्याक्टिसमा आइरहेको कुरा भएकोले त्यस्तो लाग्दैन र ठान्दैन पनि नेपाली काङ्ग्रेस कार्यकर्ता।
तपाईँ लामो समय अब सोलुखुम्बुको नेतृत्व गरेर पनि बस्नुभएको काङ्ग्रेसको सोलुखुम्बुमा चाहिँ के छ त्यसो भए?
नेपाली काङ्ग्रेस सोलुखुम्बुमा खास त्यस्तो विवाद छैन। नेपाली काङ्ग्रेस एक ढिक्का भएर जाने कुरामा अद्यावधिक गर्ने कुराहरूमा साथीहरूले अद्यावधिक करिब करिब गरिसक्नु भएको छ र त्यसमा केही साथीहरू छुट भनेको अब केही साथीहरूको चाहिँ निदान भइसकेको र त्यसमा दुई चारजना साथीहरू अरू पार्टीमा गइसकेको अनि केही साथीहरू स्वास्थ्य कारणले गर्दाखेरि उमेरको कारणले गर्दाखेरि पार्टीबाट निष्क्रिय बस्न चाहनुहुने साथीहरू त्यो खालको साथीहरूले चाहिँ अद्यावधिक गर्नुभएको छैन। नत्र नेपाली काङ्ग्रेसको चाहिँ कार्यकर्ता जो एक्टिभ पोलिटिक्स हुनुहुन्छ उहाँहरूले करिब करिब 100% चाहिँ यहाँनिर चाहिँ अद्यावधिक गर्नुभएको छ।
भनेको तपाईँ अब त्यसो भए 15औँ महाधिवेशनको तयारीमा जुटिसक्नु भएको छ। त्यसो भए
अनि म मात्र होइन, सिँगै काङ्ग्रेस जुटिसकेको छ।
सिँगै काङ्ग्रेस जुटिसकेको छ। यहाँ चाहिँ अब केही उम्मेदवारी घोषणा गरिसक्नु भएको छ कि घोषणा गर्न चाहिँ बाँकी छ?
उम्मेदवार घोषणा गरेको छैन, त्यो चरणमा अहिले हामी प्रवेश गरेका छैनौँ। अहिले हामी सदस्यताको अभियान र सदस्यताको एउटा फिक्स नम्बर र सदस्यता तोक्ने र सदस्यको निर्माण गर्ने क्रममै छौँ। अब त्यो सदस्यता निर्माण गरेर तपाईँको स्थानीय तहको चाहिँ जुन किसिमको प्रतिनिधिमूलक ढङ्गले पार्टी इकाइहरू गठन हुन्छ, त्यसपछि पार्टीको उम्मेदवारहरूले पार्टीको नेतृत्व तहले आफ्नो दाबीहरू प्रस्तुत गर्नुहोला।
अब तपाईँलाई सुनिरहनुभएका सम्पूर्णलाई, नेपाली काङ्ग्रेसमा आबद्ध नेता कार्यकर्ताहरूलाई पनि तपाईँको अनुरोध चाहिँ के छ त त्यसो भए?
होइन, मलाई चाहिँ के लाग्छ भने अहिले जे जति नेपाली काङ्ग्रेसभित्र अभ्यास भइरहेको छ यो अभ्यासलाई धेरै लोकतान्त्रिक पद्धतिभन्दा धेरै टाढा गइसकेको अभ्यास होइन। नेपाली काङ्ग्रेसलाई अझ मजबुत, नेपाली काङ्ग्रेसलाई अझ सक्लो र नेपाली काङ्ग्रेसभित्र कसरी पार्टीलाई जीवन्त राख्ने भन्ने बहस चलिरहेको छ। त्यस कारणले गर्दाखेरि विमति राख्ने साथीहरूले पनि जुन जुन किसिमको आफ्ना कुराहरू राख्नु भएको छ, उहाँहरूले पनि आफ्नो लोकतान्त्रिक अधिकारलाई प्रयोग गर्नुभएको छ, लोकतान्त्रिक अधिकारलाई उपयोग गर्नुभएको छ र यो सबै छलफल बहसले नेपाली काङ्ग्रेस एउटा ज्वलन्त लोकतान्त्रिक पार्टी हो भन्ने कुरालाई थप मजबुत ढङ्गले पुष्टि गरेको छ भन्ने गर्वका साथ हामी अगाडि जानुपर्छ। आत्तिनुपर्ने कुरा केही पनि छैन।